के मानिस 101 वर्षसम्म पनि जवान रहन सक्छ? धेरैले यो असम्भव ठान्छन्, तर जवान रहनु केवल उमेरको कुरा होइन। तपाईको बानी, सोच र जीवनशैलीबाट सुरु हुन्छ। आजको भागदौड, तनाव र असन्तुलित जीवनले हामीलाई चाँडै थकित बनाइरहेको छ। तर के यसबाट मुक्ति सम्भव छ त? साथीहरू, यस कथामा तपाईले भेट्नुहुनेछ एक ज्ञानी आयुर्वेदिक गुरु, जसले आफ्नो दीर्घ जीवन र अटुट ऊर्जाको रहस्य एक साधारण युवक कमललाई सिकाउनु भएको छ। 9 गहिरा रहस्यहरू जसले शरीर मात्र होइन, मन र आत्मालाई पनि जवान बनाउँछ। शुद्ध आहारदेखि आत्मबोधसम्म फैलिएका ती ज्ञानका सूत्रहरूले जीवनलाई नयाँ दिशा दिन सक्छ। यो केवल कथा होइन, यो जीवन जिउने कला हो। यदि तपाई सधैँ जवान रहन चाहनुहुन्छ, ऊर्जा भरिको जीवन चाहनुहुन्छ र उमेरसँगै कमजोर होइन अझ बलियो बन्न चाहनुहुन्छ भने यो कथा अन्त्यसम्म सुन्नुहोला है त, किनकि यहाँ लुकेको छ 101 वर्षसम्म पनि जवान रहने साँचो रहस्य। साथीहरू, कथा सुरु हुनुभन्दा अगाडि म तपाईलाई एक रिक्वेस्ट गर्न चाहे। तपाईले मलाई कहाँबाट सुन्दै हुनुहुन्छ, कृपया तलको कमेन्ट बक्समा गएर कमेन्ट गर्न चाहिँ नभुल्नुहोला है त। अब सुरु गरौँ यो रहस्यमय ज्ञानवर्धक कथा। हिमालयको काखमा एउटा सानो गाउँ थियो, जहाँ समय पनि अलि ढिलो बग्थ्यो जस्तो लाग्थ्यो। त्यही गाउँमा कमल नामको एक युवक बस्थ्यो। उसको अनुहारमा उमेरको प्रभाव देखिन थालिसकेको थियो, तर मन अझै जवान नै थियो। उसले जीवनमा धेरै दुःख र सङ्घर्ष देखेको थियो। सहरमा वर्षौँ बिताएर कमल थाकेको थियो। एक दिन फेरि आफ्नो गाउँ फर्कियो, एउटा मात्र प्रश्न बोकेर, मानिस किन चाँडै बुढो हुन्छ र के यो रोक्न सकिन्छ? गाउँमा फर्किएपछि उसले एक अनौठो कुरा सुन्न थाल्यो। गाउँका बुढापाका मानिसहरू भन्थे, पहाडको टुप्पोमा एउटा प्राचीन आश्रम छ, जहाँ एक आयुर्वेदिक गुरु बस्नुहुन्छ, जसको उमेर 100 वर्ष नाघिसकेको छ, तर अनुहारमा झुल्किने चमक कुनै जवान मानिसभन्दा पनि कम छैन। कसैले उनलाई 101 वर्षको भन्छ त कसैले अझै धेरै भन्छ। तर एउटा कुरा सबैमा समान थियो, उनी अझै पनि जवान देखिन्छन्, फुर्तिलो देखिन्छन्। यो कुरा सुन्नासाथ कमलको मनमा एउटा जिज्ञासा बल्झियो। यदि यो सत्य हो भने मैले उहाँलाई भेट्नै पर्छ, उसले मनमा नै भन्यो। अर्को दिन बिहानै हल्का कुहिरोले गाउँ ढाकेको बेला कमल त्यो आश्रमतर्फ हिँड्न थाल्यो। बाटो सजिलो भने थिएन। उकालो, ढुङ्गा र कहिलेकाहीँ झरनाको आवाजले बाटो अझै रहस्यमय बनाइरहेको थियो। तर उसको मनमा एउटा आगो थियो, ज्ञानको आगो, जसले उसलाई अगाडि बढाइरहेको थियो। करिब 3 घण्टाको कठिन यात्रापछि ऊ एउटा सानो शान्त आश्रम अगाडि पुग्यो। वरिपरि औषधीय बोट बिरुवाहरू थिए, तुलसी, अश्वगन्धा, नीम र अरू धेरै जडीबुटीहरू, जसको सुगन्धले वातावरण नै शुद्ध बनाइरहेको थियो। कमलले ढोका ढकढकायो। भित्रबाट एक गहिरो शान्त स्वर आयो, आऊ, तिमीलाई पर्खिरहेको छु। कमल छक्क पर्यो। मलाई पर्खिनु भएको थियो, उसले सोच्यो। भित्र पस्दा उसले देख्यो, एक वृद्ध पुरुष ध्यानमा लीन हुनुहुन्थ्यो। सेतो दारी, चम्किलो आँखा र अनुहारमा अद्भुत शान्ति। तर आश्चर्यको कुरा के थियो भने उहाँ वृद्ध भएर पनि जवान जस्तो देखिनुहुन्थ्यो। कमलले भन्यो, गुरुजी, म एउटा प्रश्न लिएर आएको तपाईँकोमा। गुरुले आँखा खोल्नुभयो, हल्का मुस्कान दिनुभयो र भन्नुभयो, तिमी जवान रहन चाहन्छौ होइन? कमल स्तब्ध भयो। तपाईँले कसरी थाहा पाउनुभयो गुरु? गुरुले बिस्तारै भन्नुभयो, तिम्रो अनुहारले बोलेको छ, तिम्रो आत्माले चिच्याएको छ। संसारका धेरै मानिसहरू बाँचिरहेका छन्, तर जीवन जिउन बिर्सिरहेका छन्। कमल गुरुको अगाडि ठचक्क बस्यो। यदि सम्भव छ भने मलाई सिकाउनुहोस् न, धेरै वर्षसम्म पनि कसरी जवान रहन सकिन्छ? गुरुले गहिरो श्वास लिएर भन्नुभयो, जवान रहनु केवल शरीरको कुरा मात्र होइन, यो मन र आत्मा अनि जीवनशैलीको समग्र विज्ञान पनि हो। म तिमीलाई 9 रहस्य बताउनेछु, तर सम्झ, यी रहस्य केवल सुन्नका लागि मात्र होइनन्, जिउनका लागि हुन्। कमलको आँखा चम्कियो। म तयार छु गुरुजी, उसले भन्यो। गुरुले पहिलो रहस्य सुरु गर्नु अघि भन्नुभयो, पहिलो रहस्य बुझ्नु अघि तिमीले एउटा कुरा बुझ्नुपर्छ। जवान रहन चाहने मानिसले पहिले आफ्नो पुरानो सोचलाई त्याग्नुपर्छ। कमल चुप लागेर सुन्दै थियो। उसको जीवन बदलिने यात्रा सुरु भइसकेको थियो। गुरुले केही बेर आँखा बन्द गरेर गहिरो श्वास लिए अनि भन्नुभयो, मानौ उहाँ शब्दहरू होइन, अनुभवहरू बोल्न लाग्नुभएको छ। कमल चुपचाप बसेर उहाँको अनुहार हेर्दै थियो, जहाँ समयले कुनै दाग छोड्न सकेको थिएन। केही समयपछि गुरुले बिस्तारै भन्नुभयो, कमल, जवान रहन चाहने मानिसले सबैभन्दा पहिले आफ्नो शरीरलाई बुझ्नुपर्छ। शरीर केवल मासु र हड्डी होइन, यो तिमीले जिउने एउटा मन्दिर पनि हो। यदि मन्दिर नै कमजोर भयो भने भित्रको देवता पनि कमजोर हुन्छ। कमलले गम्भीरतापूर्वक टाउको हल्लायो। उसले आफ्नो जीवन सम्झियो। अव्यवस्थित खानपान, अनियमित निद्रा र निरन्तर तनाव, सायद यही नै उसको चाँडो बुढो देखिनुको कारण थियो। गुरुले पहिलो रहस्य खोल्दै भन्नुभयो, पहिलो रहस्य यही हो, शुद्ध आहारको। मानिसले के खान्छ ऊ त्यही बन्छ। यदि तिमीले बासी, अत्यधिक तारेको र कृत्रिम खानाहरू खान्छौ भने तिम्रो शरीर भित्रैबाट बुढो हुन थाल्छ। तर यदि तिमीले ताजा, सन्तुलित र प्राकृतिक आहार लिन्छौ भने तिम्रो शरीर भित्रैबाट जवान रहन्छ। कमलको मनमा एउटा झट्का लाग्यो। उसले सम्झियो, सहरमा हुँदा उसले जङ्क फुड, मदिरा र अनियमित भोजनलाई आफ्नो बानी बनाएको थियो। गुरुले अझै अगाडि बढ्दै भन्नुहुन्छ, प्रकृतिले दिएको खाना, फलफुल, सागसब्जी, अन्न, जडीबुटी, यिनै तिम्रो साँचो औषधि हुन्। यदि तिमीले यसलाई सही तरिकाले प्रयोग गर्यौ भने तिमीलाई औषधिको आवश्यकता नै पर्दैन। अब कमलको आँखामा आश्चर्य र पश्चाताप दुवै देखिन्थ्यो। गुरुले दोस्रो रहस्यतर्फ सङ्केत गर्दै भन्नुभयो, कमल, तर केवल शरीर स्वस्थ हुनु मात्र पर्याप्त हुँदैन। दोस्रो रहस्य हो शुद्ध मनको। धेरै मानिसहरू शरीरलाई त स्वस्थ राख्छन्, तर मनलाई विषले भरिदिन्छन्। ईर्ष्याको विष, क्रोधको विष, डर अनि चिन्ताको विष, यिनले शरीरभन्दा छिटो मानिसलाई बुढो बनाउँछ। कमलले गहिरो श्वास लियो। उसले आफ्नो जीवनका ती क्षणहरू सम्झ्यो जब ऊ सानो कुरामा पनि रिसाउँथ्यो, अरूको सफलतामा जल्थ्यो र भविष्यको चिन्ताले वर्तमानलाई बिर्सिन्थ्यो। गुरुले गम्भीर स्वरमा भन्नुभयो, कमल, मन एउटा बगैँचा हो। यदि तिमीले त्यसमा राम्रो बिउ रोप्यौ भने राम्रो फल पाउँछौ, तर यदि तिमीले त्यसलाई बेवास्ता गर्यौ भने त्यहाँ काँडा मात्र हुनेछ। कमलको मनमा केही परिवर्तन हुन थाल्यो। उसले पहिलो पटक महसुस गर्यो कि जवान रहनु केवल बाहिरी कुरा होइन, यो त भित्रबाट सुरु हुने यात्रा हो। गुरुले अन्त्यमा भन्नुभयो, यदि तिमीले यी दुई रहस्यलाई जीवनमा उतार्यौ भने तिम्रो शरीर र मन दुवैले पुनर्जन्म लिनेछन्, अनि मात्र तिमी बाँकी रहस्य बुझ्न योग्य हुनेछौ। कमल शान्त भएर बसिरह्यो। उसको आँखामा अब थकानभन्दा पनि धेरै आशा देखिन्थ्यो। उसलाई लाग्थ्यो सायद जीवन अझै बदलिन सक्छ। गुरुको स्वर अब झन् गहिरो हुँदै गइरहेको थियो, मानौ प्रत्येक शब्दमा जीवनको सार मिसिएको छ। कमल अब पूर्ण रूपमा ध्यानमग्न थियो। उसले अब प्रश्न छोड्न छोडिसकेको थियो, किनकि उसलाई लागिरहेको थियो उत्तरहरू आफै ऊभित्र जन्मिँदैछन्। केही समयको मौनतापछि गुरु बिस्तारै बोल्नुभयो, कमल, तिमीले शरीर र मनको आधार बुझ्यौ। अब म तिमीलाई तेस्रो रहस्य बताउँछु, जुन सबैभन्दा सूक्ष्म तर सबैभन्दा शक्तिशाली हो। त्यो हो प्राण शक्तिको। कमलले प्राण शक्ति शब्द पहिलोपटक यति गहिराइमा सुन्दै थियो। उसले जिज्ञासु नजरले गुरुको अनुहार हेऱ्यो। गुरु मुस्कुराउँदै भन्नुहुन्छ, प्राण भनेको जीवनको ऊर्जा हो, जुन तिमीले साससँगै भित्र लिन्छौ। धेरै मानिसहरू सास त लिन्छन्, तर साँचो अर्थमा बाँचिरहेका हुँदैनन्। उनीहरूको श्वास गहिरो हुँदैन, असन्तुलित हुन्छ। त्यसैले उनीहरूको शरीर र मन पनि कमजोर हुँदै जान्छ। कमलले आफ्नो श्वास प्रश्वासमा ध्यान दिन थाल्यो। वास्तवमै उसको श्वास छिटो र सतही थियो। गुरुले उसलाई आँखा बन्द गर्न भन्नुभयो र बिस्तारै श्वास लिन सिकाउन थाल्नुभयो। नाकबाट गहिरो श्वास लियो, पेटसम्म पुर्यायो अनि बिस्तारै बाहिर छोड। गुरुको शान्त स्वर थियो। केही मिनटमै कमलले एउटा अनौठो शान्ति अनुभव गर्न थालेको थियो।
उसको शरीर हल्का भयो, मन स्थिर भयो। गुरु फेरि बोल्नुहुन्छ, यदि तिमीले दिनमा केही समय सही तरिकाले श्वास लिन सिक्यौ भने तिम्रो शरीरमा नयाँ ऊर्जा भरिन्छ। यही प्राण शक्तिले मानिसलाई लामो समयसम्म जवान राख्छ। कमलको अनुहारमा पहिलोपटक हल्का चमक देखियो। उसले महसुस गर्यो, साँचो जीवन सायद यही हो जहाँ सास पनि सचेत भएर लिइन्छ। केही बेरपछि गुरुले चौथो रहस्यतर्फ अगाडि बढ्दै भन्नुहुन्छ, कमल, तर केवल ऊर्जा हुनु पर्याप्त हुँदैन। त्यो ऊर्जालाई सही दिशामा प्रयोग गर्न पनि जान्नुपर्छ। त्यसका लागि आवश्यक छ अनुशासनको। कमल अनुशासन शब्द सुन्नासाथ अलि असहज महसुस गर्यो, किनकि उसको जीवन सधैँ अस्तव्यस्त थियो, अर्थात् अव्यवस्थित थियो। गुरुले उसको मन बुझे जस्तै गरी भन्नुभयो, अनुशासन भनेको कठोरता होइन, यो स्वतन्त्रताको मार्ग हो। जो मानिस समयमै उठ्छ, समयमै खान्छ, समयमै आराम गर्छ, आफ्नो दिनलाई सन्तुलित बनाउँछ, ऊ कहिले चाँडै बुढो हुँदैन। कमलले आफ्नो विगत सम्झ्यो। राति अबेरसम्म जागै बस्ने, बिहान ढिलो उठ्ने, दिनभरि थकान महसुस गर्ने। फेरि गुरुले थप्नुभयो, प्रकृतिको नियमसँग मिलेर बाँच्नु नै साँचो अनुशासन हो। सूर्यसँग उठ्नु, चन्द्रमासँग विश्राम गर्नु, यही नै दीर्घायुको रहस्य हो। कमलको मनमा एउटा नयाँ बुझाइ विकसित हुँदै गइरहेको थियो। उसले महसुस गर्यो, उसले अहिलेसम्म जीवनलाई नियन्त्रण गर्न खोजिरहेको थियो, तर वास्तवमा उसले प्रकृतिको विरुद्धमा बाँचिरहेको थियो। गुरुले भन्नुभयो, कमल, यदि तिमीले प्राणशक्ति र अनुशासनलाई आफ्नो जीवनमा उतार्यौ भने तिम्रो शरीर मात्र होइन, तिम्रो आत्मा पनि जवान रहनेछ। कमल अब पूर्ण रूपमा परिवर्तनको यात्रामा थियो। उसको अनुहारमा थकान हराउँदै गइरहेको थियो र त्यसको ठाउँमा नयाँ एउटा ऊर्जा जन्मिँदै थियो। त्यो दिनको सूर्य अस्ताउँदै थियो, तर कमलको जीवनमा भने एउटा नयाँ सूर्य उदाउँदै थियो। साँझको समय आकाश सुनौलो र रातो रङले सजिएको थियो। आश्रम वरिपरि एउटा गहिरो शान्ति फैलिएको थियो। कमल पिपलको रुखमुनि बसेको, जहाँ बिहान उसले पहिलोपटक गुरुलाई देखेको थियो। अब उसलाई त्यो स्थान केवल एउटा रुख होइन, एउटा ऊर्जा जस्तो लाग्न थालेको थियो। उसको भित्र केही परिवर्तन भइरहेको थियो। मन पहिलेभन्दा हल्का, श्वास गहिरो र अनुहारमा हल्का चमक थियो। तर ऊ अझै जान्न चाहन्थ्यो, अझै सिक्न चाहन्थ्यो। गुरुले बिस्तारै त्यहाँ आइपुग्नुभयो र कमलको छेउमा बस्नुभयो। केही क्षण दुवै मौन रहनुभयो, मानौ शब्दभन्दा मौन नै धेरै बोलिरहेको छ। त्यसपछि गुरुले भन्नुभयो, कमल, अब म तिमीलाई पाँचौँ रहस्य बताउँछु, त्यो हो शान्तिको। कमलले ध्यान दिएर सुन्न थाल्यो। गुरुको स्वर मधुर थियो। शान्ति बाहिर खोज्ने कुरा होइन, यो भित्र सिर्जना गर्ने कुरा हो। धेरै मानिसहरू बाहिरी परिस्थितिले आफूलाई चलाउन दिन्छन्, कहिले खुसी कहिले दुखी। तर जसले आफ्नो मनलाई स्थिर राख्न सिक्यो ऊ कहिल्यै बुढो हुँदैन। कमलले आफ्नो विगत सम्झ्यो। सानो समस्यामा पनि उसले आफ्नो मन गुमाउँथ्यो। अरूको व्यवहारले उसको दिन बिग्रिन्थ्यो। उसले बिस्तारै भन्यो, गुरुजी, म सधैँ अशान्त रहन्थेँ। गुरु मुस्कुराउनु भयो अनि भन्नुभयो, त्यसैले त तिमी यहाँ आएका छौ बाबु। प्रत्येक दिन केही समय मौन बस, आफ्नो श्वाससँग जोड्यौ र आफ्नो मनलाई हेर्न सिक। जब मन शान्त हुन्छ, शरीर पनि स्वस्थ रहन्छ। शान्त मन नै जवान जीवनको आधार हो। कमलले आँखा बन्द गर्यो। उसले केही समय आफ्नो श्वास सुन्न थाल्यो। त्यो मौनमा उसले पहिलोपटक आफूलाई भेटेको थियो। केही समयपछि गुरुले फेरि भन्नुभयो, अब छैटौँ रहस्य, सकारात्मक सोचको। कमलले आँखा खोल्यो। गुरुको अनुहारमा एक प्रकारको उज्यालो थियो। गुरुले भन्नुभयो, कमल, तिमीले जे सोच्दछौ तिमी त्यही बन्छौ। यदि तिमी सधैँ नकारात्मक सोचमा बाँच्यौ भने तिम्रो शरीर पनि त्यसै अनुसार कमजोर हुन्छ। यदि तिमी सकारात्मक सोच राख्छौ भने तिम्रो शरीर आफै निको हुन थाल्छ। कमलले गहिरो श्वास लियो। उसले महसुस गर्यो, उसले आफ्नो जीवनभरि धेरै नकारात्मक कुरा सोचेको थियो, डरको, असफलताको र चिन्ताको। उसको मन सधैँ चिन्ताले भरेको हुन्थ्यो। गुरुले भन्नुभयो, जीवनमा समस्या आउनु स्वाभाविक हो, तर तिमीले त्यसलाई कसरी हेर्छौ, कसरी लिन्छौ, त्यो तिम्रो निर्णय हो। यदि तिमीले हरेक समस्यामा अवसर देख्न सिक्यौ भने तिमी कहिल्यै हार्ने छैनौ। अब कमलको मनमा एउटा नयाँ दृष्टिकोण जन्मियो। उसले पहिलोपटक जीवनलाई फरक तरिकाले हेर्न थाल्यो। उसलाई लाग्यो सायद समस्या नै उसको शिक्षक थियो। गुरुले अन्त्यमा भन्नुहुन्छ, शान्ति र सकारात्मक सोच, यी दुई रहस्यले तिम्रो भित्रको आगोलाई सन्तुलित राख्छ। यदि तिमी भित्रबाट शान्त छौ र सकारात्मक छौ भने बाहिरी संसारले तिमीलाई कहिले बुढो बनाउन सक्दैन।
सूर्य अस्ताइरहेको थियो। आकाशमा तारा चम्कन थालेका थिए। कमलले आकाशतर्फ हेर्दै सोच्यो, म पनि फेरि नयाँ हुन सक्छु। त्यो रात धेरै समयपछि कमल गहिरो निन्द्रामा सुत्यो, बिना चिन्ता, बिना डर। भोलिपल्ट बिहान सूर्यको पहिलो किरणले जब आश्रमलाई हल्का सुनौलो रङले ढाक्यो, कमल पहिले उठिसकेको थियो। उसले गुरुको सिकाइअनुसार गहिरो श्वास लिएको थियो, केही समय मौन बसेको थियो र मनलाई शान्त बनाउने प्रयास गरिरहेको थियो। उसलाई आफैमा सानो तर गहिरो परिवर्तन महसुस हुन थाल्यो। उसको शरीर हल्का लागिरहेको थियो र मनमा अनौठो प्रकारको आनन्द जन्मिँदै, जुन उसले वर्षौंदेखि अनुभव गरेकै थिएन। गुरु बिस्तारै उसको नजिक आएर मुस्कुराउँदै भन्नुहुन्छ, कमल, अब तिमी सिक्न मात्र होइन, अनुभव गर्न पनि थालिसकेका छौ। कमलले नम्रतापूर्वक टाउको झुकायो। अब उसको अहङ्कार हराउँदै गएको थियो र त्यसको ठाउँमा विनम्रता आउँदै थियो। गुरुले सातौँ रहस्य सुरु गर्दै भन्नुहुन्छ, जीवनलाई जवान राख्ने अर्को सबैभन्दा ठुलो शक्ति हो प्रेम। कमलले ध्यानपूर्वक सुन्न थाल्यो। गुरुको स्वर अझै कोमल हुँदै थियो। साँचो प्रेम भनेको केवल कसैलाई पाउने इच्छा होइन, यो त दिने भावना हो। जब तिमी बिना स्वार्थ अरूलाई प्रेम गर्न थाल्छौ, तिमी मनमा शुद्धता आउँछ, अर्थात् तिमीले शुद्धता पाउँछौ। त्यो शुद्धताले तिमीलाई जवान बनाइराख्छ। कमल केही क्षण चुप लागेर बस्यो। उसले आफ्नो विगत सम्झ्यो, जहाँ प्रेममा अपेक्षा थियो, स्वार्थ थियो, अनि त्यसैले दुःख पनि त दिएको थियो। उसले बिस्तारै भन्यो, गुरुजी, मैले सायद कहिल्यै साँचो प्रेम गरेकै छैन। गुरु मुस्कुराउनु भयो। बुझ्नु नै सुरु हो कमल, गुरुले भन्नुभयो। जब तिमी बिना अपेक्षा प्रेम गर्न सिक्छौ नि, तब तिमी मुक्त हुन थाल्छौ। गुरुले थप्नुभयो, प्रेमले मनलाई नरम बनाउँछ, न नरम मन कहिल्यै बुढो हुँदैन। कमलको आँखामा हल्का आँसु आयो, तर त्यो दुःखको होइन, एउटा नयाँ अनुभूतिको आँसु थियो। केही समयपछि गुरुले आठौँ रहस्य बताउँदै भन्नुभयो, अब अर्को रहस्य हो सेवा अनि भावको। कमलले तुरुन्तै ध्यान केन्द्रित गर्यो। गुरुले भन्नुभयो, जब तिमी केवल आफ्नो लागि मात्र बाँच्दछौ, तिमी सीमित हुन्छौ, तर जब तिमी अरूको लागि पनि बाँच्न थाल्छौ, तिम्रो जीवन विस्तार हुन्छ। कमलले जिज्ञासु भएर सोध्यो, सेवा गर्नाले कसरी जवान रहन सकिन्छ त गुरुजी? गुरुले गहिरो भएर बोल्नुभयो, किनकि सेवा गर्दा तिमी आफ्नो दुःख बिर्सिन्छौ, आफ्नो अहङ्कार हराउँछौ र तिमीभित्र एउटा आनन्द जन्मिन्छ, जुन कुनै औषधिले पनि दिन सक्दैन। त्यो आनन्द नै दीर्घायुको आधार हो। कमलले आफ्नो जीवन सम्झ्यो, जहाँ उसले सधैँ आफूलाई मात्र केन्द्रमा राखेको थियो। सायद त्यसैले ऊ सधैँ खाली महसुस गर्थ्यो। गुरुले थप्नुभयो, सानो सेवा पनि ठुलो हुन्छ। कसैलाई मुस्कान दिनु, कसैको दुःख सुन्नु, कसैलाई सहयोग गर्नु, यी साना कामहरूले तिम्रो आत्मालाई बलियो बनाउँछन्। कमल अब भित्रैदेखि बदलिँदै थियो। उसले महसुस गर्यो, जीवन केवल आफू बाँच्नका लागि होइन, अरूलाई पनि साथ दिनका लागि हो। गुरुले अन्त्यमा भन्नुभयो, प्रेम र सेवा, यी दुई शक्तिले तिम्रो जीवनलाई अमर बनाउँछ। जसले प्रेम गर्न र सेवा गर्न सिक्यो, ऊ कहिले बुढो हुँदैन, चाहे उसको उमेर जति नै किन नहोस्। कमलको अनुहारमा अब नयाँ एउटा चमक थियो, शान्त, सन्तुलित र सजीवको। उसले आकाशतर्फ हेर्दै सोच्यो, सायद जवान रहनु भनेको यही हो, भित्रबाट बाँचिरहनु। बिहानको चिसो हावा बिस्तारै आश्रमतिर फैलिँदै थियो। चराहरूको मधुर आवाज, झरनाको निरन्तर बहाव र सूर्यको कोमल किरण सबै मिलेर एउटा दिव्य वातावरण सिर्जना गरिरहेको थियो। कमल आज केही फरक महसुस गरिरहेको थियो। उसलाई लागिरहेको थियो ऊ पहिलेको कमल होइन। शरीर हल्का, मन शान्त र आँखामा एउटा नयाँ उज्यालोपन। तर अझै एउटा रहस्य बाँकी थियो, सबैभन्दा अन्तिम, सबैभन्दा गहिरो। गुरु बिस्तारै उसको अगाडि आउनुभयो। आज उहाँको अनुहार अझै तेजिलो देखिन्थ्यो, मानौ उहाँ केवल गुरु होइन, अनुभवको सजीव रूप हुनुहुन्छ। कमलले श्रद्धापूर्वक टाउको झुकायो। अब उसमा कुनै प्रश्न थिएन, केवल एउटा ग्रहण गर्ने तयारी थियो। गुरुले गहिरो स्वरमा भन्नुभयो, कमल, अब म तिमीलाई अन्तिम र सबैभन्दा ठुलो रहस्य बताउँछु, त्यो हो आत्मबोधको। कमलले ध्यानपूर्वक सुन्न थाल्यो अनि भन्यो, गुरु, अर्थात् गुरुले भन्नुभयो, कमल, जवान रहनु भनेको केवल शरीरलाई ताजा राख्नु होइन, यो त आत्मालाई चिन्नु हो। जब मानिसले आफूलाई चिन्यो, तब उसले डर, चिन्ता र मृत्युको भयबाट मुक्ति पाउँछ। कमलको मनमा एउटा गहिरो शान्ति फैलियो। उसले बिस्तारै सोध्यो, गुरुजी, आत्मबोध कसरी हुन्छ? गुरु मुस्कुराउनुभयो, जब तिमी बाहिरी संसारबाट ध्यान हटाएर भित्रैतिर फर्किन्छौ, जब तिमी आफ्नो साँचो स्वरूपलाई अनुभव गर्छौ, तब आत्मबोध हुन्छ।
त्यो अवस्थामा तिमी शरीर होइन, मन होइन, केवल चेतना हुन्छौ। कमलले आँखा बन्द गरेर बस्यो। उसले आफ्नो सास सुन्न थाल्यो, आफ्नो मनलाई हेर्न थाल्यो। बिस्तारै सबै विचारहरू शान्त हुँदै गयो। त्यो मौनमा उसले केही अनुभव गर्यो, एउटा गहिरो शान्ति जुन शब्दमा बयान गर्न सकिँदैन। केही समयपछि उसले आँखा खोल्यो। उसको अनुहारमा अब पुरो परिवर्तन देखिन्थ्यो। त्यहाँ कुनै चिन्ता थिएन, कुनै डर थिएन, केवल शान्ति र आनन्द थियो। गुरुले उसलाई हेर्दै भन्नुभयो, अब तिमीले सबै 9 रहस्य बुझिसक्यौ। शुद्ध आहारको, शुद्ध मनको, प्राण शक्तिको, अनुशासनको, शान्तिको, सकारात्मक सोचको, प्रेमको, सेवाको र आत्मबोधको। यदि तिमीले यसलाई जीवनमा उतार्यौ भने तिमी 101 वर्षमा मात्र होइन, सधैँ जवान रहनेछौ, किनकि तिम्रो आत्मा कहिल्यै बुढो हुँदैन। अब कमलको आँखामा कृतज्ञताको आँसु आयो। उसले गुरुको खुट्टामा ढोग्यो र भन्यो, गुरुजी, तपाईँले मेरो जीवन नै बदलिदिनु भयो। गुरुले उसको टाउकोमा हात राख्दै भन्नुभयो, कमल, मैले केही दिएको छैन, मैले त केवल तिमीभित्र भएको सत्यलाई देखाएको हुँ। केही दिनपछि कमल आफ्नो गाउँ फर्कियो, तर अब ऊ पहिलेको जस्तो थिएन। गाउँलेहरूले उसलाई देख्दा अचम्म मान्थ्यो। उसको अनुहार चम्किलो थियो, चाल फुर्तिलो थियो, बोलीमा आत्मविश्वास थियो। उसले केवल आफू परिवर्तन भएन, अरूलाई पनि सिकाउन थाल्यो स्वस्थ जीवनको, शान्त मनको र प्रेमको महत्त्व। वर्षौँ बित्दै गयो, समय बगिरह्यो, तर कमलमा एउटा कुरा कहिल्यै बदलेन, उसको ऊर्जा, उसको शान्ति र उसको जवानपन। मानिसहरूले भन्थे कमल बुढो हुँदै छैन, तर कमललाई थाहा थियो जवान रहनु उमेरको कुरा होइन, चेतनाको अवस्था हो। त्यो दिनदेखि त्यो सानो गाउँमा एउटा कथा सधैँ सुनिन्थ्यो, एक मानिसको, जसले रहस्य बुझेर केवल दीर्घायु मात्र होइन, साँचो जीवन पाएको थियो। साथीहरू, यस कथामा प्रस्तुत गरेको 9 रहस्यले वास्तवमा एउटा गहिरो सन्देश दिन खोजेको छ कि जवान रहनु केवल शरीरको अवस्था होइन, यो सम्पूर्ण जीवनशैली, सोच र चेतनाको परिणाम हो। जस्तो पहिलो रहस्य थियो शुद्ध आहारले देखाउँछ कि हाम्रो शरीर हामीले खानेकुराबाट निर्माण हुन्छ। प्राकृतिक, सन्तुलित र शुद्ध भोजनले शरीरलाई मात्र होइन, मनलाई पनि स्वस्थ राख्छ। दोस्रो रहस्य शुद्ध मनले भन्छ कि ईर्ष्या, क्रोध, डर अनि चिन्ताले मानिसलाई भित्रैदेखि कमजोर बनाउँछ, जसले समयभन्दा अघि बुढोपन ल्याउँछ। त्यसैले मनलाई सकारात्मक र निर्मल राख्नु अत्यन्त आवश्यक छ। अनि तेस्रो रहस्य थियो प्राण शक्तिको। यसले श्वास प्रश्वासको महत्त्व बुझाउँछ। गहिरो र सतेज श्वासले शरीर ऊर्जा बढ्छ, जीवन शक्ति बलियो बनाउँछ। अनि चौथो रहस्य थियो अनुशासनको। अनुशासनले प्रकृतिसँग तालमेल मिलाएर बाँच्न सिकाउँछ। समयमै उठ्ने, खाने र सुत्ने बानीले शरीरलाई सन्तुलित राख्छ। अनि पाँचौँ रहस्य थियो शान्तिको। शान्तिले भन्छ कि बाहिरी परिस्थितिले होइन, हाम्रो भित्री स्थिरताले जीवनलाई निर्धारण गर्छ। शान्त मन भएको मानिस सधैँ ताजा र सन्तुलित रहन्छ। अनि छैटौँ रहस्य थियो सकारात्मक सोच। सकारात्मक सोचले देखाउँछ कि हाम्रो सोच नै हाम्रो वास्तविकता हो। सकारात्मक दृष्टिकोणले शरीरमा पनि राम्रो प्रभाव पार्छ र जीवनप्रति आशा पनि जगाउँछ। सातौँ रहस्य छ प्रेमको। प्रेमले बिना स्वार्थहरूलाई माया गर्न सिकाउँछ। साँचो प्रेमले मनलाई हल्का, शुद्ध र आनन्दित बनाउँछ, जसले मानिसलाई जवान पनि राख्छ। अनि आठौँ रहस्य थियो सेवा र भावको। सेवा र भावले अरूको हितमा बाँच्न प्रेरित गर्छ। सेवा गर्दा मानिस आफ्नो दुःख बिर्सिन्छ र आत्मिक सन्तुष्टि प्राप्त गर्छ, जुन दीर्घायुको आधार हो। र अन्तिम छ नवौँ रहस्य, जुन आत्मबोधको थियो। आत्मबोधले सबैभन्दा गहिरो छ। यसले मानिसलाई आफ्नो साँचो स्वरूप चिन्न सिकाउँछ, जहाँ ऊ शरीर वा मनभन्दा पर चेतनाको रूपमा आफूलाई अनुभव गर्छ। यही अवस्थामा पुगेपछि डर, चिन्ता र मृत्युको भय समाप्त हुन्छ। यी सबै रहस्यहरू मिलाएर हेर्दा एउटा स्पष्ट सन्देश पाइन्छ। यदि मानिसले आफ्नो शरीरलाई शुद्ध, मनलाई शान्त, सोचलाई सकारात्मक र जीवनलाई प्रेम र सेवाले भरियो भने, अर्थात् भरिपूर्ण बनाइयो भने, ऊ केवल लामो समयसम्म बाँच्दैन, साँचो अर्थमा जवान र आनन्दित जीवन पनि पाउँछ। धेरै वर्ष पहिले गाउँको किनारमा एक मानिस बस्थ्यो। उसको नाम थियो सुरेश। सुरेश सधैँ जीवनका समस्याहरूले थिचिएको जस्तो महसुस गर्थे। धन, सफलता र आत्मविश्वास, यी सबै कुरा उसलाई दूरको सपना जस्तो लाग्थ्यो। उसले जीवनमा प्रगति त कति गर्ने प्रयास गर्यो, तर सफलताको स्वाद कहिल्यै पाएन।
एक दिन गाउँमा एक प्रसिद्ध भिक्षु आएका थिए। उनी आफ्नो शान्त, दयालु र बुझाइपूर्ण दृष्टिकोणका साथ अर्थात् त्यसका लागि प्रसिद्ध थिए। गाउँका मानिसहरू उनलाई सम्मानका साथ भेट्न आए र सुरेश पनि उनको ज्ञान पाउने आशामा त्यहाँसम्म पुगे। सुरेशले भिक्षुलाई देखेर दिमागमा प्रश्नहरूको झोकाप उठायो। उसले सोच्यो, यो मानिसले जीवनको रहस्य थाहा पाएको छ। यदि मैले उसलाई भेटेँ भने मेरो जीवन परिवर्तन हुन सक्छ। सुरेशले भिक्षुलाई सम्मानपूर्वक नमस्कार गर्यो, आफ्नो जीवनका समस्याहरू सुनायो। उसले भन्यो, गुरु, मैले धेरै प्रयास गरेँ, मैले पढेँ, मेहनत गरेँ, तर सफलताको स्वाद कहिल्यै पाइएन। म जीवनमा असफल भइरहेको जस्तो लाग्छ। मलाई बताउनुहोस्, जीवनमा सफल हुन के गर्नुपर्छ? बुद्धले शान्त मुस्कान साथ, अर्थात् बुद्धको अनुयायी भिक्षुले शान्त मुस्कान साथ सुरेशको आँखामा हेरे र केही समय मौन रहे। गाउँको शान्त वातावरणमा हावा हल्का चलिरहेको थियो। त्यस मौनतालाई भङ्ग गर्दै भिक्षुले भन्नुभयो, पुत्र, जीवनको सफलता केवल बाह्य प्रयासमा मात्र निर्भर छैन। यदि तिमी वास्तविक सफलता खोज्छौ भने 5 गोप्य सूत्रलाई बुझ्नुपर्छ। तर यी सूत्रहरू सरल छन्। अभ्यास गर्न गहिरो ध्यान र धैर्यता चाहिन्छ। सुरेशले उत्साहित हुँदै प्रश्न गर्यो, गुरु, ती 5 सूत्र के हुन् त? कृपया मलाई सिकाउनुहोस् न, म तयार छु। मैले धेरै पर्खेर यी ज्ञानको खोज गरेँ। भिक्षुले गहिरो श्वास लिएर सुरेशलाई आफ्नो नजिकको ठूलो वृक्षमुनि बस्न बोलाउनु भयो। वृक्षको छायामा घामको तेज प्रकाश हल्का कम हुँदै थियो। वातावरण शान्त र ध्यानयोग्य थियो। बुद्धले पहिलो सूत्र बताउन सुरु गर्नुभयो। पहिलो सूत्र आत्मज्ञानको। पुत्र, जीवनमा सफलता पाउनको पहिलो र सबैभन्दा महत्त्वपूर्ण सूत्र नै आत्मज्ञानको। मानिसले आफैलाई बुझ्नुपर्छ, आफैका कमजोरीहरूको कारण र आफ्नो साँचो इच्छा बुझ्नुपर्छ। धेरै मानिसहरू बाहिरको संसारमा ध्यान केन्द्रित गर्छन्, तर आफ्नो भित्री संसारलाई अज्ञानी बनाउँछन्। जब तिमी आफैलाई बुझ्छौ, तब तिमी आफ्नो पथ स्पष्ट देख्न सक्छौ। तब सुरेशले प्रश्न गर्यो, गुरु, तर आफैलाई कसरी बुझ्ने त? म प्रयास गर्छु, तर सधैँ भ्रममा पर्छु। भिक्षुले उत्तर दिनुभयो, ध्यान, मन्त्र अर्थात् नियन्त्रण आफ्नो मन र निष्पक्ष आत्मविश्लेषणले तिमीलाई मार्ग देखाउँछ। दैनिक रूपमा आफ्ना विचार, भावना र कर्मको अवलोकन गर। प्रश्न गर, मैले यो कर्म किन गरेँ? मेरो निर्णयले मलाई कहाँ पुर्यायो? जब तिमी इमान्दारीपूर्वक आफूलाई हेर्छौ, तिमी बुद्धिमान बन्ने यात्रा सुरु गर्छौ। सुरेशले भिक्षुको कुरा ध्यानपूर्वक सुन्यो। उसको मनमा हल्का उज्यालो आयो, जस्तो अन्धकारबाट प्रकाशको झलक देखिएको हुन्थ्यो। भिक्षुले पुनः सुरु गर्नुभयो, अब दोस्रो सूत्रका बारेमा कुरा गरौँ। तर पहिले यो बुझ्न जरुरी छ कि जीवनमा सफलता बाहिरबाट मात्र हुँदैन। यदि तिमी आफैसँग इमान्दार छौ भने बाह्य उपलब्धिहरू पनि सहजै तिमीलाई आउँछन्। बुद्धले अर्थात् भिक्षुले पहिलो सूत्र आत्मज्ञान बुझाइसकेपछि सुरेशको मनमा हल्का उज्यालो फैलिएको थियो। उसले महसुस गर्यो कि आफूले पहिले कहिल्यै आफ्नो भित्री संसारलाई यति गहिरो र इमान्दारीपूर्वक हेरिरहेको थिएन। भिक्षुले शान्त स्वरमा दोस्रो सूत्र कुरा अघि बढाउनुभयो, पुत्र, दोस्रो गोप्य सूत्र सही उद्देश्यको। जीवनमा प्रत्येक कर्मलाई एउटा स्पष्ट उद्देश्यले निर्देशित गर्नुपर्छ। यदि तिमी आफ्नो काम केवल लाभ वा प्रशंसा पाउने चाहनामा गर्यौ भने तिमी कहिल्यै पूर्ण सन्तुष्टि पाउने छैनौ। सही उद्देश्यले तिमीलाई लक्ष्यतर्फ अग्रसर गराउँछ, मनको भ्रम हटाउँछ। तब सुरेशले सोध्यो, गुरु, मानिसले धेरै उद्देश्य राख्छन्, सबै उद्देश्य सही कसरी हुन्छ त? तब भिक्षु मुस्कुराउनुहुन्छ अनि भन्नुहुन्छ, सही उद्देश्य सधैँ शान्ति, ज्ञान र अन्यको भलाइमा आधारित हुन्छ। जब तिमी आफ्नो उद्देश्यमा केन्द्रित हुन्छौ, तिम्रो मन अशान्त हुँदैन। कामले जीवनमा सार्थकता ल्याउँछ। सुरेशले आँखा बन्द गरी सोच्यो। उसको मनमा विद्यमान अनिश्चितताहरू क्रमशः कम हुन थाले। अब उसले बुझ्यो कि जीवनका कर्महरू केवल आकस्मिकता होइनन्, तिनीहरूलाई सही उद्देश्यले मार्ग निश्चित गर्नुपर्छ। फेरि भिक्षुले भन्नुभयो, सुरेश, तेस्रो सूत्र हो धैर्यता र नियमित अभ्यास। सफलता तुरुन्तै आउँदैन। धेरै मानिसहरू प्रारम्भमा उत्साहित हुन्छन्, तर कठिनाई आएपछि छोड्छन्। जीवनमा निरन्तर प्रयास, अभ्यास र धैर्यले मात्र स्थायी सफलता ल्याउँछ। सुरेशले शङ्काका साथ सोध्यो, तर गुरु, यदि प्रयास गर्दा पनि परिणाम आएन भने? भिक्षुले गहिरो स्वरमा भन्नुभयो, पुत्र, परिणामले होइन, तिमीले लगाएको प्रयासले तिमीलाई बदल्छ। प्रयास गर्दा तिमी ज्ञान, अनुशासन र आत्मविश्वास प्राप्त गर्छौ। यी तिनै कुरा नै दीर्घकालीन सफलता हुन्।
सुरेशले आँखा खुला गर्यो र आफ्नो भित्री आवाज सुन्न थाल्यो। उसले महसुस गर्यो कि कहिलेकाहीँ असफलता त केवल जीवनले सिकाउने उपाय हो। भिक्षुले चौथो सूत्र बताउन थाल्नुभयो। पुत्र, चौथो सूत्र भनेको सकारात्मक सोच र मनको नियन्त्रणको हो। मानिसको मन धेरै पटक उसको सबैभन्दा ठूलो बाधा हुन्छ। डर, क्रोध र ईर्ष्या यी मनका तत्त्वहरूले सफलतालाई रोक्छ। जब तिमी आफ्नो सोच र भावनालाई नियन्त्रण गर्न सक्दछौ, तब जीवनमा निर्णयहरू स्पष्ट र बुद्धिमान हुन्छन्। सुरेशले भिक्षुसँग सोध्यो, गुरु, तर मेरो मन धेरै पटक डर र चिन्ताले भरिन्छ। म कसरी सकारात्मक रहन सक्छु त यस्तो बेला? भिक्षुले शान्त हुँदै भन्नुभयो, ध्यान र ध्यानको साधनाले। जब तिमी आफ्नो मनलाई शान्त राख्छौ, तिमीले प्रत्येक परिस्थितिमा स्पष्ट दृष्टि राख्छौ। तिम्रो निर्णय, तिम्रा क्रियाहरू र तिम्रो जीवन नै सकारात्मक र सफल बनिन्छ। सुरेशको मनमा भिक्षुका शब्दहरू गहिरो रूपमा बस्यो। उसले महसुस गर्यो कि धेरै वर्षसम्म उसले बाहिरको संसारमा मात्र ध्यान दिएको रहेछ, तर भित्री संसारलाई शान्त र सकारात्मक बनाउनु पर्ने रहेछ। यसरी सुरेशले चारवटा सूत्र सिकिसकेको थियो। पहिलो आत्मज्ञानको, दोस्रो सही उद्देश्यको, तेस्रो धैर्य र नियमित अभ्यासको र चौथो सकारात्मक सोच र मनको नियन्त्रणको। भिक्षुले अन्तिम पाँचौं सूत्रलाई भन्नु अघि सुरेशलाई एउटा छोटो कथा सुनाउनु भयो। एकजना किसानले लगातार मेहनत गर्यो, तर उसले फल तुरन्त पाएन। उसले हार मान्ने सोच्यो। आफ्नो उद्देश्य, धैर्यता र सकारात्मक दृष्टिकोणले अनन्त उसले उपजलाई अधिकतम बनायो। यही जीवनको नियम हो। यही सूत्रको अभ्यासले नै सफलता आउँछ। सुरेशले ध्यानपूर्वक सुन्दै थियो। उसले महसुस गर्यो कि जीवनमा सफलता केवल भाग्य वा अवसरले मात्र हुँदैन। आत्मज्ञान, उद्देश्य, अभ्यास र सकारात्मक सोचले नै वास्तविक सफलता सुनिश्चित गर्छ। सुरेशले पहिलो चार सूत्रहरू ध्यानपूर्वक सिकिसकेको थियो। उसको मनमा हल्का उज्यालो फैलिरहेको थियो र जीवनको अन्धकार अलिकति हटेको जस्तो महसुस हुँदै थियो। उसलाई अझै लाग्थ्यो कि सफलता पाउने अन्तिम कुन्ची बाँकी छ। भिक्षुले शान्त स्वरमा पाँचौं सूत्रको कुरा गर्नुभयो। सुरेश, पाँचौं र अन्तिम गोप्य सूत्र हो सेवा र दयालुताको। मानिसले जीवनमा केवल आफ्नो लागि सोच्यो भने साँचो सफलता कहिल्यै पाउँदैन। अरूको भलाइमा योगदान गर्दा मात्र तिमीले आत्मिक सन्तोष र स्थायी सफलता प्राप्त गर्न सक्छौ। सेवा र दयालुता जीवनको ऊर्जा हुन्। जब तिमी अरूलाई सहयोग गर्छौ, तिम्रो मन शान्त र प्रसन्न रहन्छ। सुरेशले प्रश्न गर्यो, तर गुरु, म सधैँ आफ्नो जीवनको समस्यामा फस्छु, कसरी अरूको सेवा गर्न सक्छु त? तब भिक्षुले शान्त हुँदै भन्नुहुन्छ, पुत्र, सेवा सधैँ ठुलो कर्म मात्र होइन। सानो सहयोग, एक मुस्कान, एक सुनेको शब्द, एक उपदेश, यी सबै सेवा हुन्। जब तिमी अरूको दुःख कम गर्न प्रयास गर्छौ, तिम्रो मनमा खुसी र सन्तोषको अनुभूति आउँछ। यही सन्तोष नै जीवनको वास्तविक सफलता हो। सुरेशले भिक्षुका शब्दहरू गहिरो मनले ग्रहण गर्यो। उसको भित्री मनमा परिवर्तनको बाटी आएको जस्तो लाग्थ्यो। सुरेशले त्यो दिनबाट आफ्नो जीवनमा पाँचवटा सूत्र लागू गर्न थाल्यो। पहिलो, उसले आफ्नो कमजोरी र शक्ति बुझ्न थाल्यो। आत्मज्ञानको अभ्यास गर्दै अब उसले आफ्नो कमजोर पक्षलाई सुधार्न थाल्यो र आफ्नो क्षमता पहिचान गर्न सुरु गर्यो। दोस्रो, उसले आफ्नो लक्ष्य स्पष्ट पार्यो। धन र प्रतिष्ठाका लागि होइन, जीवनमा सन्तोष र अरूको भलाइका लागि काम गर्यो। तेस्रो, उसले धैर्यता र नियमित अभ्यास अपनायो। सुरेशको दिनचर्याले बनायो कि प्रत्येक दिन ध्यान गर्यो, अभ्यास गर्यो र आफ्नो काममा सुधार गर्यो। अनि चौथोमा उसले आफ्नो सोच र मनलाई नियन्त्रण गर्न सिक्यो। डर, चिन्ता र ईर्ष्यालाई पन्छाएर सकारात्मक सोचले आफ्नो जीवन उज्यालो बनायो। अनि अन्तमा सुरेशले सानो सानो तर लगातार सेवा गर्न थाल्यो। गाउँका बालबालिका, वृद्ध र असहायका मानिसहरूलाई सहयोग गर्दै उसले महसुस गरे कि सेवा र दयालुताले उसको मनमा शान्ति र खुसी ल्यायो। कहिलेकाहीँ जब सुरेश गाउँको बाटोमा हेर्थ्यो, उसले वृद्ध अर्थात् भिक्षुको शिक्षालाई सम्झेर मुस्कान दिने गर्थ्यो। अब उसको मन हल्का र शान्त हुँदै थियो। उसको जीवनमा साँचो सफलता पाइरहेको थियो। धन र प्रसिद्धिले मात्र होइन, आत्मिक सन्तोष र सकारात्मक परिवर्तनले पनि मन शुद्ध हुन्छ। बुद्धले अर्थात् भिक्षुले सुरेशलाई नजिक बोलाउनु भयो र अन्तिम उपदेश पनि दिनुभयो। भन्नुभयो, पुत्र, याद राख, जीवनमा सफलता केवल बाह्य उपलब्धिमा हुँदैन। आत्मज्ञान, सही उद्देश्य, धैर्यता, सकारात्मक सोच र सेवा, यी पाँच सूत्रले तिमीलाई साँचो सफलता र शान्ति दिलाउँछ। तिमीले यी सूत्रहरू अभ्यास गर्दा जीवन सरल हुन्छ, उज्यालो हुन्छ र सार्थक पनि हुन्छ। सुरेशले भिक्षुका शब्दहरू आफ्नो हृदयमा सुरक्षित गर्यो। उसको मनमा अब डर थिएन, चिन्ता र अनिश्चितता कुनै स्थान थिएन।
उसले बुझ्यो कि सफलता केवल बाह्य उपलब्धिमा हुँदै रहेनछ। जीवनको वास्तविक सफलता भनेको आत्मसन्तोष हो रहेछ, सन्तुलित मन र अरूको भलाइको योगदान पनि त रहेछ। सुरेशको जीवन बदलिएको थियो। उसले आफ्नो परिवार, साथी र गाउँमा पनि सकारात्मक प्रभाव पार्दै थियो। उसको हरेक कदममा भिक्षुका पाँच सूत्रहरू झल्किन थालेको थियो। गाउँका मानिसले पनि सुरेशको परिवर्तन देखेका थिए। उसको दृष्टिकोण शान्त र प्रेमपूर्ण हुँदै थियो। उसले कठिनाइहरूलाई सामना गर्ने नयाँ तरिका सिकेको थियो। उसले जीवनका हरेक दिनलाई मूल्यवान बनाउँदै थियो। साथीहरू, सुरेशको कथाले हामीलाई सिकाउँछ कि जीवनमा सफलता केवल भाग्य, अवसर वा धनमा मात्र हुँदैन। साँचो सफलता आत्मज्ञान, धैर्यता, सकारात्मक सोच, उद्देश्य र सेवा मार्फत प्राप्त हुने जीवनको उज्यालो मार्ग पनि हो।